यति धेरै ठुलो सङ्ख्या चाहिँ हरेक दलमा रहेपछि अब त्यसले उत्पादन गर्ने अगुवा, कार्यकर्ता अनि त्यसले पालन पोषण गर्नुपर्ने आफ्ना कार्यकर्ताको फर्मेटबाट चाहिँ अहिले तानातान, भागाभाग, हानाहान नै भइरहेको छ। अब पहिले चाहिँ दलहरू आउँछन् जान्छन्, दलहरू यो बहुदलीय व्यवस्था हो। अब यो चाहिँ अब पुरै अदालतलाई प्रभाव पार्न थालियो भन्ने खालको चाहिँ के त्यस्तो चान्चुने अदालत छ त हामीसँग? अब वैकल्पिक राजनीति कसरी बढ्छ, कसरी एकीकरण, ध्रुवीकरण, सहकार्य र एकगठ शक्ति भएर त्यो विधि कार्यविधि अनुसारले यहाँ टेकेर गरेको छु भने जिल्ला अदालतले गर्दा भइहाल्यो नि, पुनर्वेदन जानुहुन्छ होला, त्यहाँ भएन भने सर्वोच्च जानु होला।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार हुनुहुन्छ। उहाँसँग अहिलेको देशको राजनीतिक अवस्था सँगसँगै आफूलाई पुराना दलहरूको विकल्प भनिरहेका दलहरूको अहिलेको अवस्था के छ, सम्भावना के छ, यस विषयमा चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, विवेकशील साझा पार्टी कुनै बेला एकदमै चर्चामा थियो, अहिले अलिकति कम चर्चा सुने हो हामीले।
चर्चामा त कमै छ। अब यो कामको चर्चा, त्यसको ब्याकएन्डमा बसिरहेको कुराहरू होइन र फ्रन्टमा आएर गर्नुपर्ने कुराहरूमा धेरै फरक छ। जनतासँगै जोडिरहेको, जनताकै सरकारसँग जोड्नका लागि, विकाससँग जोड्नका लागि, उनीहरूको मनोकाङ्क्षा, उनीहरूको भावना होइन, परम्परागत दल, वैकल्पिक दल, उदाउँदो शक्ति अनि हाम्रो हालत, समसामयिक सबैसँग अहिले चाहिँ हामी चाहिँ एकदम कपर्छन गर्ने पिरियडमा छौँ खासमा।
हजुर, अब ठ्याक्कै अहिले पछिल्लो समय विकल्पका रूपमा चाहिँ धेरै शक्तिहरू आएका छन्। अहिले पछिल्लो समय नेपालको राजनीतिलाई चाहिँ यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ आफ्नो दलसँग पनि जोडेर?
अब पछिल्लो राजनीति साँच्चै एकदमै बढी चासो राखिएको, खासमा त्यसको जग चाहिँ वितृष्णा, आरोप प्रत्यारोप, विष वमन, त्यसको जग फेरि व्यथिति, कुसंस्कार, अराजनीतिक होइन, राजनीतिक दाउपेच, I am the state शैली होइन, हामी दल भनेको दलीय अहङ्कार, नेताले शासकीय अहङ्कार, कर्मचारीले कर्मचारी तन्त्रको ठेकदार, अब नागरिक चाहिँ अब जहिले पनि तपाईँलाई प्रश्नकर्ताको रूपमा भन्दा पनि, जिम्मेवारिताको रूपमा भन्दा पनि, मतदाताको रूपमा भन्दा पनि अब आफैले नेतृत्व गर्ने स्थिति मल्टिपार्टी सिस्टम भयो, दलहरू नै अग्रणी हुन्छन्, दलमा नेता हुने भए, नेताको पनि चरणबद्ध वरीयता हुने भए, अगुवा हुने भए, कार्यकर्ता भए, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व जिम्मेवारका मानिसहरू यति धेरै ठुलो सङ्ख्या चाहिँ हरेक दलमा रहेपछि अब त्यसले उत्पादन गर्ने अगुवा, कार्यकर्ता अनि त्यसले पालन पोषण गर्नुपर्ने आफ्ना कार्यकर्ताको फर्मेटबाट चाहिँ अहिले तानातान, भागाभाग, हानाहान नै भइरहेको छ।
अब यस्तो अवस्थामा विकल्पका रूपमा उदाएका शक्तिहरू चाहिँ कसरी प्रस्तुत हुन पर्थ्यो र अहिले के भयो?
वैकल्पिक राजनीति चाहिँ अब राष्ट्रिय आवश्यकता हो। अब यसलाई नजरअन्दाज गरेर चाहिँ नेपालको राजनीति अथवा नेपालको विकास, सुशासन, समृद्धि, सामाजिक न्याय, स्वाधीनताको यात्रा अगाडि बढ्दैन। वैकल्पिक राजनीतिको स्पेस उर्वर छ, मौलाउँदो छ, फैलिँदो छ, तर यो स्पेस कसले कसरी उपयोग गर्छ अथवा उपयोग हुनु पनि राम्रो, त्यसले रूपान्तरण गर्छ, आशा भरोसा दिलाउनु पनि महत्त्वपूर्ण कुरा, त्यसले चाहिँ राजनीतिक चरित्रलाई अभ्यासमा ल्याउँछ। तर दुरुपयोग हुने होइन, सदुपयोगको ठाउँमा अरूको भरिया बन्ने त्यो स्थितिमा जान्छ कि भन्ने चिन्ता चाहिँ सर्वव्यापी आएको छ। किनकि टेस्ट पनि भएको छ, फेस पनि गरिरहेको छ, नयाँ आशा पनि दिलाइदिएको छ, फेरि निराशा पनि बनाइदिएको छ। एकैछिनमा त्यही पात्र चाहिँ तपाईँलाई आशाको केन्द्र हुने, एकैछिनमा त्यो चाहिँ फेरि राष्ट्रिय शत्रु जस्तो हुने, एकैछिनमा उसले चाहिँ यो देशै चाहिँ कायापलट गर्ला जस्तो हुने, एकैछिनमा चाहिँ उसले चाहिँ होइन यो देशै पो तपाईँलाई थिलथिलो बनाउनलाई भूमिका खेल्छ कि भन्ने खालको जुन सङ्क्रमण छ, त्यो सङ्क्रमणलाई चिर्न त अलिकति स्थायित्व, अलिकति सुझबुझ, अलिकति गहिरो राजनीति, अलिकति अनुभव सिद्ध राजनीति, अलिकति जनतालाई केन्द्र बनाएको राजनीति, विकासलाई केन्द्र बनाएको राजनीति, सुशासनलाई केन्द्र बनाएको राजनीति, होइन, आर्थिक सामाजिक रूपान्तरणलाई केन्द्र बनाएको राजनीति चाहिँ अत्यावश्यक देखियो।
जो अहिले भर्खर मात्रै हामी स्थानीय तहको उपनिर्वाचन सक्यौँ, त्यो हेर्दाखेरि तपाईँले भने जस्तो वैकल्पिक शक्ति फैलदो होइन कि खुम्चदो, मतदाताले त पुरानै दलहरूलाई रुचाएको देखियो कि यस्तो अवस्थामा चाहिँ वैकल्पिक शक्ति भनिरहन जरुरी छ जस्तो पनि देखिएन भन्छन्।
त्यस्तो छैन, न यो प्रश्नमा स्ट्रङनेस छ न डेटामा छ। यो अहिले हाम्रो कुन निर्वाचन भन्दा हामीले चाहिँ उपनिर्वाचन कस्तो अवस्थामा भन्दा न
तर 3-4 मत वैकल्पिक भनेका दलहरूले 3, 4, 10 मत प्राप्त गरेका छन्।
त्यसको जगमा यो प्रश्नले न्याय गर्दैन। र उत्तरमा चाहिँ म के भन्छु भने वैकल्पिक शक्तिको अब उपादेयता नै छैन। जनताले अब ठान्दै ठानेन भन्दा के अहिले पुरै अन्तर्राष्ट्रिय राष्ट्रिय उत्साह छ त? ओहो, यही मौकामा वैकल्पिक दललाई नयाँ उदाउँदो दलहरूलाई चाहिँ हामीले किनाराकृत गऱ्यौँ, अब चाहिँ नेपाल चाहिँ अब विश्व शक्तिशाली यात्रामा प्रवेश गरेको भनेर हामी गाना बजाना गर्दै हिँडेको स्थिति छ, त्यो त छैन। जनताले यो स्थानीय उपनिर्वाचनलाई चाहिँ कसरी हेर्नुपर्छ भने यो राष्ट्रिय महत्त्वको कसैलाई लागे पनि सत्तारूढ दललाई उसलाई जसरी पनि जित्नुपर्छ, प्रमुख प्रतिपक्षलाई पनि जसरी पनि जित्नुपर्छ, यो उनीहरूको बढी महत्त्वपूर्ण भयो। तर जनतालाई उत्साह साथ अन्य दलहरूले चाहिँ एकदम यो सामरिक महत्त्वको भनेर स्थिति आउँदैन, किनकि कसको सत्तामा कस्तो अवस्थामा कसरी निर्वाचन भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। यसको मतलब जनता त जनार्दन हुन्, के यसले त सेप त देखाउँछ, तर के यो अन्तिम सत्य हो त? यसलाई हामीले अन्तिम सत्य मान्नु हुँदैन, किनकि सङ्घीय निर्वाचनले मात्रै खास जनताको उत्कट चाहना के छ, नयाँ शक्ति, वैकल्पिक शक्ति, नयाँ राजनीतिको खास स्पेस के हो, र यो आखिर चरणबद्ध पनि हो, होइन? कुनै 7 सालको जनक्रान्तिको जगमा आयो, 46 सालको आन्दोलनको जगमा आयो, 62-63को आन्दोलनको जगमा आयो, त्यो चाहिँ जहिले अधिकारमुखी संविधान केन्द्रित कुराहरू हुन्थ्यो। तर नेपालको संविधान 2072 जारी भइसकेपछि अबको एकमात्र सर्वोत्कृष्ट एजेन्डा भनेको त विकास हो। विकासको लागि सुशासन चाहिन्छ। विकास र सुशासनलाई सँगसँगै लान सुझबुझसहित सदाचारी र नयाँ सोचको राजनीतिक दल नेतृत्व चाहिन्छ भन्ने कुरा चाहिँ यो सर्वमान्य कुरा हो। त्यो अवस्थामा हामीलाई के अमेरिकाबाट, बेलायतबाट, फ्रान्सबाट कोही नेता आएर गरिदिन्छन् त? त्यो चाहिँ होइन। यहीँ भएको उत्कृष्ट नेताहरूले नयाँ शैलीबाट, नयाँ तौर तरिकाबाट परम्परागत दलहरूले गरेको गल्तीलाई नदोहोऱ्याई नयाँ आशा, भरोसा, विश्वास दिलाउँदै साना साना व्यथितिहरूलाई चिर्दै, विभेदहरूलाई चिर्दै, आशा भरोसा जगाउँदै, विधि पद्धतिलाई संस्थागत गर्दै जनतालाई आशा देखाएर काममा लगाउने हो। अरबौँ खरबौँ जताततैको भ्रष्टाचारलाई रोक्ने हो, होइन? मगन्ते राजनीतिलाई उत्पादनमुखी राजनीतिमा लाने हो, होइन? लाउरे गणतन्त्र रेमिट्यान्स रिपब्लिकलाई उत्पादनमूलक र निर्यातमुखी राजनीति गर्नको लागि त निर्यातमुखी भन्दा अहिलेको युवालाई निर्यात गर्ने अनि दाल, चामल, आलु, टमाटर आयात गर्ने जुन संस्कृतिको अन्त्य गर्न नसकिन्जेलसम्म त यस्ता निर्वाचनहरू त लोकतन्त्रको प्रक्रिया भइरहन्छन्। तर आशा, भरोसा, विश्वास दिलाएर नेपाली जनताको चुलो चौकादेखि होइन समृद्ध नेपालको चित्रसम्म पुर्याउनु चाहिँ गाह्रै हुन्छ।
यो विवेकशीललाई चाहिँ कतिको गाह्रो भइरहेछ? विवेकशील तपाईँको दल, तपाईँ हिजो नेपाली काङ्ग्रेसमा हुँदाखेरि जुन एउटा सोच थियो, त्यो पार्टीमा गइसकेपछि त्यो सहजता तपाईँले पाउनु भएको छ कि छैन? त्यसो भए
यो वैकल्पिक राजनीतिमा विवेकशील साझा पार्टीले जुन आफ्नो स्पेस योगदान गरेको छ त्यो त स्वर्णिम अक्षरमा लेखिनेछ।
कि नेपालमा परम्परागत दलको विकल्प हुनै सक्दैन, हैन? यी दल नै एकअर्काका परिपूरक हुन्, यिनीहरूले उठ भन्दा उठ, बस भन्दा बस, अथवा महिला र पुरुष बनाउनु बाहेक सबै बनाउँछन् भन्ने जुन भाष्य थियो त्यसको चाहिँ विकल्प हुनसक्छ। दलको पनि विकल्प हुनसक्छ, नेताको पनि विकल्प हुनसक्छ, आइडियाजको पनि विकल्प हुनसक्छ। त्यसको सर्वोत्कृष्ट कुरा के भन्दा त्यो विकल्प चाहिँ नेपाली जनताको मुहारलाई हँसिलो बनाउन, नेपालको विकास समृद्धिको यात्रालाई स्पिड अप गर्न, होइन, नेपाली पासपोर्टको अन्तर्राष्ट्रिय मञ्चमा इज्जतदार बनाउन, होइन, नेपाली युवा विश्वको जुनसुकै विश्वविद्यालयमा, होइन, गरिब राष्ट्रबाट स्कलरसिप मागेर गर्ने मात्र होइन, आफ्नो देशको औकात अनुसारले गर्ने बनाउने खालको। अब राजनीति समाजलाई नै केन्द्रित गरेर, जनतालाई नै केन्द्रित गरेर, राष्ट्रलाई नै केन्द्रित गरेर गर्ने हो। त्यसकारणले जहिले पनि सहज राजनीति हुँदैन, सरल राजनीति हुँदैन। तर परम्परागत दलभन्दा यो वैकल्पिक राजनीति चाहिँ सरल, सहज, अत्यन्त जनता केन्द्रित, अत्यन्त राष्ट्र केन्द्रित हुन्छ। किनकि परम्परागत दलहरूले अभ्यास गरेको बिहानदेखि बेलुकैसम्म, होइन, यो चाहिँ अनुत्पादक क्षेत्रलाई नै अत्यन्त फलदायी बनाउनलाई, होइन, त्यहीँ तपाईँलाई सुदखोर, भ्रष्टाचारी, होइन, दलाल सबैसँग उठबस गरेर उसैको डिजाइनमा पार्टीमा पनि ऊ हाबी हुने, सत्तामा पनि ऊ हाबी हुने, संसदमा पनि ऊ हाबी हुने, हुँदा हुँदा संवैधानिक निकायहरूमा, अदालतहरूमा पनि हाबी हुने जुन चरणको विकास भएको छ, त्यसको अन्त्य नभई त सुशासन र समृद्धिको यात्रा सम्भवै छैन भनेर दशक अगाडि नै ऐना देखाइसकेको हो। त्यो ऐनाले काम पनि गरिरहेको छ। हिजो जस्तो, होइन, उर्दीको भरमा, होइन, गाडी घोडा दिएको भरमा बसमा हुट चढाएर भोट दिने खालको, होइन, मतै किन्ने, होइन, भोटै अर्काले हालिदिनेबाट बिस्तारै आफ्नो विवेकमा हाल्ने, होइन, मासु, होइन, पेट्रोल अनि तपाईँलाई पेटी ठेकदारको कन्सेप्ट थियो। अब अहिले त आफ्ना एजेन्डामा, होइन, विश्वास दिलाउने कुरामा, जनता जनतालाई कन्भिन्स गराउने कुरामा, आफ्नो एजेन्डा लिएर गाउँमा गाउँमा गर्नलाई महँगो राजनीतिलाई सरल बनाउने कुरामा सुरु भएको छ। अझै पनि निर्वाचन प्रणालीको हिसाबले गर्दा, होइन, नेपाली नागरिकहरूको मनोदशा र मनोकाङ्क्षाको सन्तुलन हिसाबले सम्बोधन नगर्दा, उनीहरूलाई पनि सामयिक शिक्षा प्रशिक्षणको अभावमा उनीहरूलाई चाहिँ तपाईँलाई स्ट्रङ नबनाउँदाखेरि, उनीहरूलाई जहिले मगन्ते, जहिले चाहिँ तपाईँलाई हात थापेर खाने, जहिले चाहिँ तपाईँलाई दलीय दलाली, दलीय निगाहमा बाँच्नुपर्ने जुन वातावरण बनाइयो, त्यो जनता जनार्दनको दोष होइन। त्यो बाध्यतामा उहाँहरू त्यही अनुसारले चरणबद्ध बन्नु होला, तर इच्छाले होइन। त्यस कारणले जुन सचेतना बढिरहेको छ, जुन आलोचनात्मक चेत बढिरहेको छ, जुन जनता जनार्दनको शक्तिको रूपमा आइरहेका छन्, जो सहरमा मात्र होइन, बजारमा मात्र होइन, सदरमुकाममा मात्र होइन, गाउँबाट खेत खलिहानमा, डाँडाकाँडामा प्रवेश गरिरहेको छ। आज त ह्यान्डी डेमोक्रेसीको युग छ, सचेतनाको युग छ। मानिससँग तपाईँलाई खानपान छैन, मानिससँग घर घोडा छैन, मानिसहरूले राम्रो शिक्षा दिलाउन सकेको छैन, राम्रो शिक्षा लिन सकेका छैनन्। तर यो देशको विकृति, विसङ्गति, अव्यवस्था, भ्रष्टाचारको दलदलको प्रमुख कारक तत्त्व परम्परागत दल, त्यसका मठाधीश शैलीका नेता हुन्। यिनीहरूको विकल्प हामीले खोज्यौँ भने हाम्रो दशा, हाम्रो दुष्चक्र अझ पचासौँ वर्षसम्म, दशकौँसम्म हुन्छ भन्ने कुरा त महसुस गरिसकेका छन्। त्यस कारणले जनताले आखिर आफ्नो शक्ति देखाउने भनेको निर्वाचनै हो। फेरि हामी नेपाल साँच्चै लोकतन्त्रमा अभ्यास गरिरहेको राष्ट्र पनि हो। यसका कमी कमजोरी होलान्, परिष्कृत गर्दैछौँ, चरणबद्ध हामी लोकतन्त्रको अभ्यासमा छौँ। यसका कतिपय समस्याहरू, कतिपय सैद्धान्तिक वैचारिक धारणाहरू, कतिपय धारा उपधारा, विधि कार्यविधि, नियम ऐन, संविधानका कुराहरू, अभ्यासका कुराहरूलाई समसामयिक रूपमा आवश्यकता अनुसारले व्यावहारिक रूपले संशोधन गर्न सकिन्छ, नयाँ तरिकाले सम्बोधन गर्न सकिन्छ। अझ संविधान पनि त संशोधन गर्न सकिन्छ नि त। यदि कामै गर्नु अप्ठ्यारो भएको नेपाली जनताको मुहारलाई हँसिलो बनाउनलाई संविधानको यो धाराले साँच्चै अप्ठ्यारो पारेको छ भने संविधान संशोधनको बहस त स्वाभाविक हो।
होइन। यो चाहिँ अन्तिम यो कुरान, बाइबल, गीता, होइन, महाभारत, रामायण जस्तो अब लेख्यो, अब त्यसको चाहिँ टीका टिप्पणी व्याख्या मात्रै हुन्छ भनेर त हुँदैन। किनभने जनताले आफ्नो देश बनाउन, आफ्नो समृद्धिको यात्रा कोर्न, नयाँ पुस्ताको भविष्य सुनिश्चित गर्न विधि प्रक्रिया जनमतकै जगमा संशोधन गर्न सकिन्छ। यो अकाट्य पनि होइन।
हजुर, तपाईँ त्यसो भनिरहँदाखेरि यो जनताले आफ्नो मत राख्ने भनेको त ब्यालेटमा नै हो, तपाईँहरूले त्यसो भए उत्साह दिन नसकेको हो?
राजनीतिक दल
तपाईँहरूले आफूलाई फर्केर हेर्नुहुन्छ कि हुन्न? तपाईँले पुरानो दललाई त गाली गर्नुभयो, तर तपाईँहरूलाई नपत्याउनुमा त तपाईँहरू पनि त कमजोर हो नि त।
सत्य, एक जनता जनार्दन, दुई जनता जनार्दन, तीन जनता जनार्दन। जनतालाई केन्द्रमा राखेर भन्दा राजनीतिक दलको मुख्य काम चाहिँ सडक, संसद र सत्ता आफ्नो म्यान्डेट अनुसारले, दलीय औकात अनुसारले गर्ने नै हो। तर दलले जहिले पनि जनतालाई सचेत गराउने हो, दलले जहिले पनि जनतालाई आशा देखाउने हो, दलले जहिले पनि जनतालाई हातेमालो गर्दै यहाँ बढ्नुपर्छ भन्ने हो। जनता जनार्दनलाई जहिले पनि शिरमा राखे पनि जनतालाई सचेत गराउने कुरा, जनतालाई जिम्मेवार बनाउने कुरा, जनतालाई चाहिँ आफूले आफूलाई नै बेच्ने शैलीलाई, नेतालाई, प्रवृत्तिलाई अन्त्य गर्न 5 वर्ष मात्रै कुर्ने होइन भनेर बनाउने काम पनि राजनीतिक दलकै हो। त्यसमा हामीले सत्प्रयास गरिरहेका छौँ, निरन्तर खबरदारी गरिरहेका छौँ, रचनात्मक कार्यक्रमहरू गरिरहेका छौँ, होइन, राजनीतिक दल सम्बन्धी ऐनहरूलाई अभ्यास गरिरहेका छौँ, पार्टीको प्रशिक्षण, अनुशिक्षण, होइन, पार्टी जीवनका के अरे आन्तरिक निर्वाचन, होइन, पार्टीको आन्तरिक लोकतन्त्रको सबै अभ्यास गरेर फेरि पनि जनतामाझ प्रस्तुत हुने हो। जनताले एकपटक फेरि भुइँ पनि चढाइदिन्छन्, एकपल्ट फेरि झारी पनि दिन्छन्, तर राजनीतिक दलले त निरन्तरता दिन्छ नि त। हामी त्यही निरन्तरताको कसीमा, सत्यको कसीमा, सत्प्रयासको कसीमा, होइन, जनतालाई बुझाउँदै जनताको मनोकाङ्क्षा, इच्छा, मनोदशा त्यसको सन्तुलन गर्दै जनतालाई नै केन्द्र बनाएर जनतालाई दोष दिएर कोही बाँच्नेवाला छैन। दुई तिहाईको जगमा सरकार हुँदा एउटा आशाको सिन्को पनि नभए हुने, भर्खरै बिना रक्तपात कुनै विदेशमा जन्मेको पार्टी नभई स्वदेशमै एउटा युवा शक्तिका जगमा इमान जमान क्षमता भएका व्यक्तिहरूले आशा भरोसा जगाउँदै, होइन, जनतालाई विश्वास दिलाउँदै, होइन, परम्परागत दलको विकल्प हुन्छ, विकल्प कुरेर बस्ने होइन। हामी अगाडि आयौँ, राजनीति अति फोहोरीकरण गरियो, त्यो फोहोरीकरण चाहिँ ठुलो ठुलो बसेर हुँदैन, हेरेर मात्रै हुँदैन, प्रश्न उठाएर मात्रै हुँदैन। त्यो प्रश्न उठाउनेले त त्यो फोहोरमै सफा गर्न जानुपर्छ, त्यो सफा गरेपछि नुहाई धुवाई गरेर नयाँ तरिकाले हिँड्नुपर्छ भन्ने अभ्यास हामीले गरिसकेका छौँ।
तर तपाईँहरूले त्यो अभ्यास गरिरहँदा तपाईँहरूको एउटा समूह त तपाईँहरूबाट सम्भावना नदेखेर यो नयाँ विकल्पबाट हुँदो रहेनछ भनेर फेरि पुरानै कित्तातिर फर्केको उदाहरण त तपाईँकै पार्टीमा छ नि।
त्यो त न न न परम्परागत दलहरू जो शासन सत्तामा भइरहेको बेलामा त्यहाँका नेताहरू कोहीले विद्रोह गर्छन्, कसैले पार्टी छोड्छन्, कसैले नयाँ पार्टी खोल्छन्, कसैले म यो पार्टी नै गल्ती भन्छन्।
एउटा समूह नै, व्यक्ति होइन, मैले समूह नै इङ्गित गरेँ।
त्यो भइरहने कुरा हो, त्यो अन्तिम सत्य होइन। अन्तिम सत्य त नेपाली जनताको मुहार फेर्ने कुरा हो। यो राष्ट्रलाई समृद्धिको एउटा मापदण्डमा, एसियाली मापदण्ड हो कि विश्व मञ्चको मापदण्ड हो कि पर क्यापिटा इन्कमकोमा हो कि, होइन, अथवा विश्वको पासपोर्टको इन्डेक्समा हो कि भ्रष्टाचारको विश्वको इन्डेक्समा नेपालको टप 20 हो कि टप 50 हो कि, होइन, अथवा नेपाली युवाहरूलाई खाडी मुलुक, होइन, फर्स्ट कन्ट्रीहरूबाट अनि नेपालको गाउँ घर, खेत खलिहान, सहर बजारमा आफ्नै परिवारसँग आफ्नै देशमा विकास समृद्धिको रस लिएर बस्ने हो, त्यो फरक हुन्छ। तपाईँले भनेका कुराहरू त महान महान विद्रोह, महान महान आन्दोलन गर्दा पनि त्यहाँ समस्या आउँछ, होइन। यो एक दिनको, एक कार्यकालको, एक निर्वाचन प्रक्रियाको होइन, यो लामो यात्रा हो। हामीले लामो यात्रा रोजिसकेपछि त्यस्ता समस्या आउँछन्, त्यो समस्याबाट हामी सिक्ने हो। त्यो परम्परागत दलहरूबाट पनि यस्ता धेरै कुराहरू सिकेको। तर हिजो परम्परागत दलहरू सुध्रिन 40 वर्ष लाग्थ्यो भने वैकल्पिक राजनीतिलाई त 10 वर्ष पनि लाग्नु हुँदैन भन्ने मेरो मान्यता हो। भलै हामी एक दशकदेखि एब्सोल्युट फुल फ्लेज पोलिटिक्समा छौँ, होइन?
अझै कति समय बस्नुहुन्छ र यो विवेकशील साझामा तपाईँ?
अब यो त अब प्रश्न नै पहिलो निमेषमा खारेज गरौँ, यसको उत्तर दिन आवश्यक पनि छैन, किनभने को के बन्नुहुन्छ, कहाँ के हुन्छ त्यस्तो कुरै हुँदैन नि।
तपाईँको हिजोको सहयात्रीहरूले छोड्नुभयो, अझै यसमै सम्भावना खोज्ने हो कि छोड्ने भन्ने कुरा आइरहेछ नि त।
होइन होइन, त्यो छैन, होइन होइन होइन, त्यस्तो होइन। गणेश मानजीले छोड्नुभयो भनेर त्यसको के अर्थ छ? किसुनजीले नेपाली काङ्ग्रेस छोड्नु भनेर के अर्थ छ? होइन, परशुनारायण चौधरी महामन्त्री छोड्नुको के अर्थ छ?
भनेको विवेकशील साझालाई अझ बनाउन सकिन्छ भन्ने लागेको छ तपाईँलाई?
यस्तो यस्तो छ। यस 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 बनाउने हो।
कसरी बनाउनुहुन्छ, के छ भिजन?
विवेकशील साझा पार्टी अहिले चाहिँ नेपालको अग्रणी वैकल्पिक शक्ति हो। यसले आशा भरोसा दिलायो, आफै अभ्यास गरेर आयो। यसले नेपालको वैकल्पिक राजनीतिमा ठुलो योगदान पनि दियो। त्यो ठुलो योगदानलाई संस्थागत गर्नु धेरै आवश्यकता छ। वैकल्पिक राजनीतिकै जगमा नयाँ नयाँ दलहरू पनि आइरहेका छन्, ती सबै हाम्रा मित्र शक्ति हुन्। ती मित्र शक्तिहरूसँग हामीले सहकार्य, एकीकरण, ध्रुवीकरण गरेर आगामी 2084 सालको निर्वाचनलाई राष्ट्रिय समृद्धिको महोत्सव बनाउन हाम्रो सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यति बेला यो पार्टीको नाम के रहन्छ, चुनावको नाम के रहन्छ, कुनसँग जोडिन्छ, कस्तो शक्ति भएर आउँछ भन्ने कुरा चाहिँ 83सम्म पर्खिदिनुहोस्।
हजुर, अहिले ठ्याक्कै तपाईँले कुरा गर्नुभयो वैकल्पिक धाराहरूको एकीकरणको विषयमा। अहिले के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, त्यसै गरी स्वतन्त्र रूपमा जितेका व्यक्तिहरू गोपी हमाल लगायतहरूका साम्पाङहरूसँग एकजुट भएर एउटा पार्टी आउने भन्ने बाहिर हल्ला छ, त्यसमा तपाईँहरू पनि सामेल हुनुहुन्छ कि तिनीहरूलाई एकीकृत गर्ने प्रयास पनि गरिरहनु भएको छ कि के छ? यो विवेकशील साझा र उनीहरूको बीच चाहिँ त्यस्तो कनेक्सन केही हो?
कतिपय रणनीतिक कुराहरू औपचारिक सार्वजनिक गरिँदैन, त्यसलाई धेरै लामो समयसम्म काम गरिन्छ र कतिपय अब मिडिया, राज्य होइन, विश्लेषकहरूले निहालिराखेका हुन्छन्, चासोका साथ गरिरहेका हुन्छन् र एउटा यस्तो समय हुन्छ, एउटा यस्तो ऐतिहासिक समय सीमा हुन्छ जति बेला चाहिँ नागरिक अगुवा, मिडिया, मतदाता होइन, शुभेच्छुकहरू सबैले चाहिँ खबरदारी गरिरहेका हुन्छन्। तिमीहरूले यसरी गर्नुपर्छ, तिमीहरूको स्पिरिट यो छ, तिमीहरूले काम यो गरिरहेको छौ, तिमीहरूको रणनीति चाहिँ यस्तो छ, तिमीहरूको कार्यनीति यस्तो छ, तिमीहरूको गौरवमय इतिहास यस्तो छ, अहिलेको अवस्था यस्तो छ, यसरी जाओ भनेर त्यसलाई हामीले जहिले पनि नजरअन्दाज गर्नु हुँदैन। त्यो नजरअन्दाजले चाहिँ के गर्छ भने जस्तो अहिले हामीले अस्तित्वमा रहने, निरन्तर खबरदारी गर्ने, रचनात्मक कार्य गर्ने र विपक्षी मोर्चालाई नजिकबाट वाच गर्ने मात्र होइन, अभ्यास गर्ने त्यो चरणमा हामी छौँ। किन राष्ट्रिय निर्वाचन सम्पन्न भइसक्यो, राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भइसक्यो। अब अहिले काम गर्ने भनेको त हामीले त सबैभन्दा बढी आन्तरिक हो। त्यस पछाडि वैचारिक सैद्धान्तिक रूपमा पनि हामी धेरै स्पष्टतामा आइसकेका छौँ। हिजो हामीलाई वैचारिक अवरोह आरोहहरूले पनि समस्या पार्यो होइन, वैचारिक स्पष्टता नहुँदा पनि पार्टी जीवनमा समस्या आयो, त्यो पनि छँदैछ। त्यसलाई चिर्दै जाने हो, त्यसलाई सम्बोधन गर्दै जाने हो, सामूहिक बनाउँदै जाने हो, समयानुकूल दस्तावेजीकरण गर्ने कुरो हो। तर मूल कुरो चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय, स्वाधीनताको जगमा नेपाललाई एउटा समतामूलक समृद्धिको यात्रामा लानलाई नेपाललाई ढिलो भइसक्यो, नेपालीहरू चाहिँ छटपटिसके। अब राजनीतिप्रति नै वितृष्णा, नेताप्रति नै वितृष्णाको चरण चाहिँ उसलाई रिप्लेस गर्ने मात्र होइन, सम्भावित घटना, दुर्घटना, परिघटना समेत हुन सक्ने स्थिति आइसकेको छ। त्यसलाई संयमताका साथ सम्बोधन गर्दै त्यो चरणमा प्रवेश गर्न नदिई यो देशलाई बचाउँदै, नेपाली जनताको आशा भरोसालाई अगाडि फैलाउँदै होइन, एउटा सेपमा अगाडि लानुपर्ने दायित्व हामीसँग छ। त्यस कारणले चाहे राजकाज शासन प्रशासनमा राम्रो योगदान गरेका व्यक्ति, इमान जमान क्षमता भएका व्यक्ति, राष्ट्रिय जीवन अन्तर्राष्ट्रिय जीवनमा योगदान गरेका ख्याति कमाएका व्यक्तिहरू, दलहरू होइन, मित्रवत शक्तिहरू, स्वतन्त्र उम्मेदवारहरू होइन, अहिले शान्त बसेका वैकल्पिक राजनीतिका अभियन्ताहरू, नयाँ राजनीति गर्छु भनेका साथीहरू, होइन, प्राज्ञिक जगत, मिडिया जगत, नागरिक समाज, यी सबैको जुन चासो छ उनीहरूलाई सम्बोधन गर्ने, उनीहरूसँग सहकार्य गर्ने, उनीहरूको भावनाको सम्बोधन गर्ने काम त हामीले आन्तरिक रूपमा गरि नै रहेका छौँ, गरि नै रहन्छौँ। यसलाई त अझ चरणबद्ध बृहत्तर जाने हुने नै छ।
हजुर, पछिल्लो समय जुन राजनैतिक घटनाक्रमहरू छन् अहिले पछिल्लो समयका, यसलाई चाहिँ यहाँहरूले कसरी निहाल्नु भएको छ? जुन वैकल्पिक शक्तिकै कुरा गर्दाखेरि तपाईँहरू पनि त्योसँग जोडिने अथवा त्यो कुराहरू बहसमा आइरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, त्यसका कारणले चाहिँ वैकल्पिक धारलाई चाहिँ माथि आउनको लागि चाहिँ अप्ठ्यारो भयो भन्ने एक समूह पनि छ।
मित्र शक्ति
तपाईँहरूको चाहिँ के हो धारणा?
अब पहिले चाहिँ दलहरू आउँछन् जान्छन्, दलहरू यो बहुदलीय व्यवस्था हो।
यसमै मैले जोडेँ, राजसपाको यो आन्दोलन छ, यसलाई पनि कसरी हेर्नु भएको छ समग्रमा एकैचोटि बताइदिनुहोस् न।
दलले आफ्नो नेतामाथि भएका समस्याहरूलाई सम्बोधन गर्न आफ्नो कार्यक्रम गर्छ। यही मौकामा यसलाई आन्दोलनकै रूप दिउँ, अझ माहौल बनाऊँ, होइन, देशव्यापी नेटवर्क बनाऊँ भन्ने उहाँहरूको सदिच्छा त्यो रणनीतिगत हुनसक्छ, त्यसलाई हामीले सामान्यकरण पनि गर्नु हुँदैन। रह्यो कुरा अहिले यो समय थियो कि यो देशको प्रमुख शत्रु, यो देशको प्रमुख भ्रष्टाचारी, यो देशको प्रमुख हत्यारा, यो देशको सबैभन्दा बढी ठुलो समस्या चाहिँ रवि लामिछाने हुन्। यिनलाई चाहिँ जेलमा कोचायो भने यो देश चाहिँ स्वर्गको टुक्रा बन्छ भन्ने खालको भाष्य सिर्जना गर्न खोजेको छ। त्यो त अवैज्ञानिक कुरा हो, गलत कुरा हो। के उनी समस्या हुन्? ओ विद्यमान ऐन अनुसारले उनी पनि गर्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रले पनि कुनै त्यस्ता गतिविधि गरेका छन् भने विद्यमान ऐनबाट उनलाई कार्य सम्पादन, अनुसन्धान तहकिकातमा ल्याउनुपर्छ। पूर्व राष्ट्रपति रामवरण यादव कुनै बलात्कार, हत्या अथवा भ्रष्टाचारमा अहिले जोगिए के अरे जकडिए भने, परे भने उनी पनि अनुसन्धानको दायरामा हुन्छ। तर यो अन्तिम सत्य नै यही हो। यो उदाउँदो वैकल्पिक शक्ति, यो एकीकरण ध्रुवीकरण अब नयाँ शक्तिको रूपमा अब यसले चाहिँ नेपालको चाहिँ कायापलट गर्ने भयो, युवाहरूलाई आशा जगायो, होइन, यो चाहिँ परम्परागत दलहरूको चाहिँ विकल्पमा स्थापित हुने भयो। यसलाई चाहिँ अहिले सडाइदिउँ, अहिले सिद्धाइदिउँ, उसको एउटा कमजोरीमा, होइन, अथवा तपाईँलाई सामान्य एउटा ढुङ्गाले ठिक पर्ने चिज चाहिँ पुरै चौतर्फी बन्दुक लगाएर यसलाई चाहिँ वारपार गरिदिउँ भन्ने खालको शैलीको कामहरूलाई चाहिँ कसैले पनि राम्रो मानेको छैन। यसको मतलब अदालतले तहकिकात गरिरहेको छ, बहस चलिरहेको छ, अनुसन्धान भइरहेछ। अनुसन्धानलाई म सहर्ष स्वीकार्छु भनिसकेपछि सबथोकै यही हो भनेर जुन भाषण त्यही बनाइएको छ, त्यसले चाहिँ तपाईँलाई यो राष्ट्रमा भोलि कार्य सम्पादन गर्दा, न्याय सम्पादन गर्दा, तहकिकात गर्दा, अनुसन्धान गर्दा रामलाई एउटा, कृष्णलाई एउटा, श्यामबहादुरलाई एउटा, हरिबहादुरलाई एउटा गर्ने फर्मेट भइदियो भने त्यसले चाहिँ धेरै ठुलो समस्या हुन्छ। किनकि राजकाज शासन प्रशासनलाई चान्चुने तरिकाले सम्हालेर सम्भव छैन। त्यसले चाहिँ भोलि अराजकता, विधिहीनता, दण्डहीनता, होइन, जिगज्यागमा लाने काम गर्न सक्छ।
हजुर, अब के छ भन्दाखेरि तपाईँले भन्नुभयो तपाईँको आशय चाहिँ प्रतिशोधै साथ दियो भन्ने खालको आयो, तर पनि अदालतमा गइसकेको कुरालाई यसरी जहाँ गए त्यहीँ प्रदर्शन गर्ने, अनुसन्धानलाई नै प्रभावित पार्न मिल्छ भन्ने यता सत्ता पक्षको पनि प्रश्न छ क्या। यो त समग्र नयाँ विकल्प भनिएका दलहरूमाथिकै प्रश्न हो नि।
परम्परागत दलहरूले चाहिँ अत्यन्त दलीय दलाली, होइन, राजकीय र तपाईँलाई संवैधानिक निकायहरूलाई तहसनहस बनाएर आएको र तपाईँलाई सर्वोच्च अदालतमा पनि कुन चाहिँ बेन्चमा हाम्रो पार्टीको कुन चाहिँ न्यायाधीश छन् त्यही बेन्चमा पार्नु पाए चाहिँ यो निर्णय चाहिँ हाम्रो पक्षमा हुन्छ भन्ने खालको अभ्यास गरिरहेको पृष्ठभूमिबाट अब यो चाहिँ अब पुरै अदालतलाई प्रभाव पार्न थालियो भन्ने खालको चाहिँ के त्यस्तो चान्चुने अदालत छ त हामीसँग? मलाई त लाग्दैन।
हिजो पञ्चायतमा पनि बडो सुझबुझका साथ धेरै विचार गरेर अन्तर्राष्ट्रिय अभ्यास नजिरलाई आत्मसात गरेर नेपाली जनताको भावनालाई आत्मसात गरेर संविधान कानुनलाई टेकेर मात्रै धेरै निर्णयहरू गरिएको थियो। होला दरबारको छायामा पऱ्यो होला अदालत, होइन, के अरे पञ्चको छायामा पऱ्यो होला अदालत। त्यस्तो अवस्थामा त उसले न्याय निरूपण कार्य सम्पादनमा आफूलाई तुलनात्मक अब्बलता प्रस्तुत गर्यो भने अहिलेको लोकतान्त्रिक व्यवस्थामा के अहिले भिडले के भन्ने बित्तिकै के रुल अफ लको ठाउँमा हुल अफ ल गर्न हाम्रा न्यायाधीशहरू तयार हुन्? हिजो परम्परागत दलको कोटाबाट गएका न्यायाधीशले म त्यही धर्म निर्वाह गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरूको निवृत्त जीवन पनि ठिक छैन।
तर त्यो हुल जम्मा हुनु त्यो जरुरत छ त भन्ने प्रश्न पनि छ क्या। त्यसरी हुल हुज्जत गर्नुपर्छ त? अस्ति चितवनमा त प्रदर्शनको क्रममा दुवैतर्फ घाइते भए।
यसलाई चाहिँ राजनीतिक रूपले हेर्नुपर्छ। यो एउटा चाहिँ राजनीतिक दलको प्रमुख नै अनुसन्धानको दायरामा समेटेको कारणले त्यो दलले एकातिर त्यो अनुसन्धानको दायरा छ, अर्को चाहिँ त्यो राजनीतिक छ। त्यो राजनीति र कानुनलाई सँगसँगै हामीले पर्गेल्न सक्यौँ भने समस्या हुन्छ। अहिले आइरहेको समस्या त्यही हो। उहाँ चाहिँ सभापति पनि हुनुहुन्छ, उहाँ चाहिँ कुनै आरोपी पनि हुन्छ। आरोपीको मात्रै हिसाबले हेर्दा आरोपीको हिसाबले अनुसन्धान तहकित गर्न राज्यले अनुसन्धान अदालतबाट पत्र ल्याएर होइन कार्यविधि पुर्याएर गर्न पायो। तर उहाँमाथि यही मौकामा यो वैकल्पिक राजनीति, उदाउँदो वैकल्पिक राजनीतिलाई तहसनहस बनाउँछौँ, नामेट पार्छौँ, जरा काट्छौँ, कत्लेआम गर्छौँ, यो मौका छोड्नु हुँदैन। अहिले चाहिँ हामी झन्डै दुई तिहाईको शक्तिमा छौँ, परम्परागत दुई शक्तिहरू हामी एक ठाउँमा छौँ। 84मा यसले भोलि होइन दुई तिहाईको जगमा भोट ल्याइदिएला, अहिले ठिक पारिएन भने फेरि हाम्रो चाहिँ भाग खोजिदिन्छन् भन्ने शैलीबाट विश्लेषण गरियो भने त राज्य, कर्मचारी तन्त्र, अदालत, दल र नागरिक र स्वतन्त्र मिडियाको जुन फरक फरक भूमिका छ नि, त्यो त खुट्याउनै सकिँदैन नि। समस्या यहीँ छ।
तर त्यही परम्परागत दल तपाईँले भन्नुभयो त्यसमा झन् सुन्दर लोकतन्त्र देखियो भनिन्छ क्या, किनकि त्यहाँका नेताहरू पनि हिजो पक्राउ पर्दाखेरि हामी हल्ला गर्दै गएनौँ, बचाउ बचाउ भन्दै गएनौँ, अदालतको निर्णय फर्कियौँ, सफाइ अदालतबाटै पाए अथवा उनीहरूलाई कारवाही हुने भए उनीहरूलाई त्यही अदालतले नै जे भन्यो त्यही अनुसार कारवाही भयो। तर एउटा व्यक्तिको पछाडि पार्टी, सिङ्गो पार्टी नै अझ सांसदहरू नै लोगो लगाएर सरकार विरोधी नारा लगाउन जान मिल्छ भन्ने हो क्या?
यसले यो चाहिँ अलिकति क्रिटिकल पनि हो होइन। यहाँ चाहिँ मैले चाहिँ शुभेच्छा मात्रै व्यक्त गर्न सक्छु। एउटा मित्र शक्तिको साथीहरूले त्यो चाहिँ पार्टी स्थापना हुनुभन्दा अगाडिको समस्या हो र त्यो समस्या चाहिँ उहाँहरूले केन्द्रीय समितिमा बसेर होला, राजनीतिक विश्लेषण गरेर होला, उहाँहरूमाथिको व्यवहारहरूलाई होइन, त्यहाँको राज्य कसरी लागिरहेको छ, नियत कहाँ भयो, प्रतिशोध कहाँ भयो होइन, उहाँहरूमाथि सबैभन्दा बढी पूर्वाग्रह कहाँ भयो, त्यो विश्लेषणै भएर गरिएको हुनसक्छ। त्यसलाई चाहिँ सत्ताले, सरकारले जहिले पनि यस्तो हो, यहाँ अन्याय भएको छैन, यहाँ प्रतिशोध भएको छैन, यो पूर्वाग्रह छैन भनेर चाहिँ जनतालाई आश्वस्त बनाउन अथवा जसलाई आरोप लगाइरहेको छन्, जो तपाईँले भनिरहेको व्यक्तिहरू हुन्छ, उहाँहरूलाई ढुक्क बनाउन नसकेको अवस्था चाहिँ देखियो। त्यसले चाहिँ गिजोलियो। यो गिजोलिँदा चाहिँ न मेरो मित्र शक्तिलाई फाइदा छ, न परम्परागत दललाई फाइदा छ, न भोलि अदालतलाई एकदम प्रष्ट भएर कन्फिडेन्सका साथ निर्णय दिनुलाई सजिलो छ, न अरूलाई छ। किनभने हामीले हेरेको छौँ नि त, कतिपयको चाहिँ के अरे मुद्दै दर्ता नहुने, कतिपय चाहिँ उल्टै तपाईँलाई घुमिरहेको, कतिपयलाई चाहिँ यसो पक्रे जस्तो गरेर चोखाएर अब बन्दै गर्न भनेर त अहिले सत्तारूढ दलमा देखेको छ नि त। लीला बल्लभ अधिकारीको बारेमा त प्रष्ट हुनुपर्छ त। हामी एउटा जसरी रवि लामिछाने जननिर्वाचित सांसद हो, सङ्घीय सांसद हो, त्यसै गरी लीला बल्लभ अधिकारी पनि निर्वाचित प्रादेशिक सांसद हो। एउटालाई चाहिँ देशकै प्रमुख शत्रु जस्तो गरेर होइन तपाईँलाई उसलाई चाहिँ सिद्धाउनु पाए यो देश चाहिँ कायापलट हुन्छ भने चाहिँ एउटालाई जोगाउन चाहिँ पुरै सिङ्गो दुई तिहाई शक्ति लाग्नुपर्छ भनेर अनि उसलाई चोखाउने जुन काम भयो।
होइन, लीला वल्लभको कुरामा त भनिसक्यो, प्रहरीलाई उहाँले आफू अन्जानमा थाहा पाइसकेपछि मैले प्रहरीलाई नै खबर गरेँ, जापानले उहाँलाई चाहिँ पठाएको होइन, अध्यागमनले आफै उहाँसँग जापानको अध्यागमनसँग सल्लाह गरेर आयो।
त्यस्तो उहाँको कुरा गर्दा चाहिँ हामी रवि लामिछानेको पनि धेरै कुराहरू आइरहेछ नि त। अनि त्यो कुरालाई चाहिँ कसरी लिने त? उहाँले त मात्रै यो सबैले बुझेको कुरा के हो भन्दा म न्यायालयलाई सघाउँछु, अनुसन्धानमा सघाउँछु होइन। उहाँले राखेको प्रश्नमा राज्यले चाहिँ अविश्वास गरौँ, हामीलाई विश्वास छैन भनेर आधिकारिक भन्दै भइहाल्यो नि। उहाँ चाहिँ अमेरिका फर्किनु खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ तान्जानिया गएर बस्नुहुने भयो। यसले चाहिँ हाम्रो न्याय निरूपण, अनुसन्धान, तहकिकतमा ठुलो असर गर्ने भयो। उहाँलाई चाहिँ हिरासत बाहिर ल्याएर चाहिँ स्वतन्त्र रूपले यसरी छोडिदियो भने चाहिँ पुरै चाहिँ अदालतले जलाउने खालको हामीले सूचना पायौँ, त्यस कारणले गरेको भनेर कसैले सूचना अधिकारीले भनिदियो भने बहसै अर्को हुन्थ्यो होला त। कुरो चाहिँ त्यहाँ हो क्या। मैले फेरि पनि यसमा के जोड दिएको छु भने न्याय निरूपणको लागि पुरै अनुसन्धान तहकिकात सबै भइरहेछ भने त फैसला फास्ट ट्र्याकमा फैसला गरेर 7 वर्ष जेल तोक्नु मन लागेको हो भने त्यो विधि कार्यविधि अनुसारले यहाँ टेकेर गरेको छु भने जिल्ला अदालतले गर्दा भइहाल्यो नि, पुनर्वेदन जानुहुन्छ होला, त्यहाँ भएन भने सर्वोच्च जानु होला। तर जुन विधि कार्यविधिमा टेकेर राजकाजको चरम दुरुपयोग गरेको हो कि भन्ने भावना बाहिर आइरहँदा त त्यसलाई चाहिँ खुसी भएको छैन नि त मानिसहरू, विपक्षीहरू खुसी भएका छैनन्, खेल्न पाएका छैनन्। यसलाई चाहिँ राज्य र सरकारमाथि अविश्वास प्रस्ताव प्रकट हुन्छ क्या। लीला बल्लभ चाहिँ जय जय गर्दैन, उनीहरूले लाग्दै नलाग्ने, अर्कोलाई चाहिँ उसलाई चाहिँ त्यहाँ थुनेन भने ऊ चाहिँ निस्क्यो भने पुरै तान्जानिया नै जान्छ भन्ने खालको जुन बनाएको छ, यो चाहिँ तपाईँलाई भोलि पनि, किनकि यसमा पक्ष विपक्ष हुने कुरा छैन। मैले पक्ष विपक्ष लिने पनि छैन। मेरो मित्र शक्ति हुने बित्तिकै सत्तारूढ दल खराब, ऊ चाहिँ पुरै नियत प्रतिशोधमा लागेको छ, ऊ चाहिँ महान हो भन्ने एङ्गलबाट अहिले विश्लेषण गर्नुको कामै छैन। सबै देखेको कुरा चाहिँ के भन्छ, ऊमाथि के भइरहेको छ, राज्य कसरी लागिरहेछ, यसै गर्नु पर्थ्यो। यो अन्तिम सत्य हो त। उसको लागि यो चौतर्फी पुरै राज्य संयन्त्र, देश, दल, गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्र, सबै अदालत प्रहरी लाग्नु पर्थ्यो भन्दा त प्रश्न चाहिँ त्यहाँ छ।
अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँहरू?
अब रवि लामिछानेले म चाहिँ अदालतको निर्णय मान्छु, सहर्ष स्वीकार्छु। यो चाहिँ डेमोक्रेटिक कुरा हो, लोकतन्त्रलाई मान्ने कुरा हो, अदालतलाई मान्ने कुरा हो, यो चाहिँ राम्रो कुरा हो। उहाँ दोषी हो भने जेल जानु उहाँकै कारणले हो, उहाँ निर्दोष हो भने अझ राम्ररी अगाडि बढ्नुहुन्छ उहाँकै कारणले। यो उहाँ पक्ष विपक्ष हुने कारण छैन। त्यही भएर नि हामीलाई न्यायालय छ, साना साना प्रमाण छ, त्यसको कप्परछन हुन्छन्, धारा हुन्छ, उपधारा हुन्छ, होइन, कार्यविधि हुन्छ, नजिर हुन्छ, प्रमाण प्रमाण हुन्छ, होइन। तर जुन मैले चाहिँ मेरो चाहिँ डायरी पनि च्यातियो, मैले चाहिँ औषधि पनि खानु पाइनँ, म माथि चाहिँ यस्तो भयो, होइन, मसँग चाहिँ महिनौ लगाइयो, त्यत्रो अनुसन्धान हुने के थियो भनेर जुन यो पोलिटिकल्ली उहाँले गर्नुभएको छ, त्यसलाई पोलिटिकल्ली नै कन्भिन्स गराउन सक्नुपर्छ। जसरी कानुनी रूपले अथवा अदालती प्रक्रियाबाट गरेको छ भने त्यसको अदालती प्रक्रिया नै सम्बोधन हुन्छ, त्यसमा उहाँको पनि अर्को मत हुनु आवश्यक छैन, म पनि यसमा मत मतान्तरण गर्दिनँ। तर एउटा राजनीतिक दलको प्रमुख व्यक्तिले म माथि राजनीतिक प्रतिशोध पूर्वाग्रह भयो, म माथि अन्याय भयो, म माथि अन्याय हुनु भनेको चाहिँ उदाउँदो शक्तिमाथि निमिट्यान पार्न खोजेको होइन, वैकल्पिक राजनीति, नयाँ राजनीति, नयाँ शक्तिमाथि तेजोबद्ध गर्न खोजेको हो। यो चाहिँ यो राष्ट्रलाई ठिक छैन, म माथि बडै राजनीतिक अन्याय भयो भन्दा चाहिँ यो राजनीतिक कुरा हो। उहाँलाई थुने पनि, उहाँलाई सडाए पनि यो यसको उत्तर चाहिँ राजनीतिबाटै हुन्छ। त्यो भनेको अब वैकल्पिक राजनीति कसरी बढ्छ, कसरी एकीकरण, ध्रुवीकरण, सहकार्य र एकगठ शक्ति भएर आगामी निर्वाचन होइन 2084 को मिसन 84 हुन्छ, सफल हुन्छ, त्यसले देखाउँछ। किनभने राजनीति र कानुनी कुरा चाहिँ जहिले पनि नेपालमा गिजोलिँदै आएको छ। कानुनीलाई राजनीतिसँग जोड्ने, राजनीतिलाई कानुन जोड्ने, अथवा अपराधलाई राजनीतिमा जोड्ने, राजनीतिलाई अपराधमा जोड्ने। अब यो कानुनी कुरा हो कि राजनीतिक कुरा हो? उहाँहरूले चाहिँ एकदम राजनीतिक प्रतिशोध बनिरहनु भएको छ। अब शैली पनि त्यस्तै देखिरहेछ। फेरि कानुनी निरूपणको हिसाबले हेर्दा प्रमाणहरू छन्। त्यो त अदालतको कुरा हो, त्यसमा हामीले पक्ष विपक्षहरू बोल्ने हुँदै हुँदैन, बोल्नै हुँदैन त्यसमा चाहिँ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ सुझाव भन्ने सेगमेन्ट। म तपाईँलाई त्यसमा 5 जना नेताहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव दिनुपर्दा तपाईँले के सुझाव दिनुहुन्छ त्यो भनिदिनु होला।
सुझाव दिने हैसियत राखिन्छ।
सुरुवातमा रविन्द्र मिश्र,
आफ्नो सपनाको आफै हत्यारा,
बालेन शाह, सुझाव दिनुहोस्।
सम्भावनाको एउटा तारा हो, अझ फैलिनुलाई अझ मेहनत गर्नुहोस्।
हजुर, केपी शर्मा ओली,
राजनेता हुने ठाउँ छ, अब दलीय नेतामै रमाइरहेको देखियो, त्यसलाई एक स्टेप अगाडि बढ्ने काम गरे राम्रो हुन्थ्यो।
विश्वप्रकाश शर्मा,
सम्भावना छ, अझ मेहनत चाहिन्छ।
प्रचण्ड।
अब इतिहास बिग्रिन सक्छ, त्यो इतिहास बिग्रिनुलाई आफूले सम्बोधन गर्नुपर्छ। त्यो भनेको चाहिँ अब हिजोको गल्तीहरूलाई सामूहिक आत्मलोचना गरेर अब त्यसलाई सुशासनमा ट्रान्सफर गर्नलाई योगदान दिनु पर्यो, त्यति हो।
हुन्छ, व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, श्रोता दर्शकलाई पनि धन्यवाद।
तपाईँलाई आजको संवाद कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।